हाम्रो पालिका।
नमस्कार, कार्यक्रममा हाम्रो पालिकामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पालिकामा हामीले स्थानीय तहका प्रमुखसँग कुराकानी गर्ने गर्दछौँ र स्थानीय तह भन्ने बित्तिकै तीन तहका सरकार मध्ये जनतासँग प्रत्यक्ष जोडिएको सरकार। आज हामी तनहुँ जिल्लाको व्यास नगरपालिकामा आइपुगेका छौँ। व्यास नगरपालिका भन्ने बित्तिकै ऐतिहासिक, पौराणिक र पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण स्थलहरू रहेको यो जिल्ला हो। यो तनहुँको सदरमुकाम दमौली समेत रहेको यो स्थानीय तह हो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब व्यास नगरपालिका भन्ने बित्तिकै यहाँ ऐतिहासिक पनि, पौराणिक पनि होइन, ऐतिहासिक स्थलहरू पनि रहेको, तनहुँको सदरमुकाम पनि रहेको हिसाबले यो पालिका एउटा चिरपरिचित पालिकाको रूपमै छ। यसको दुई कार्यकाल यहाँले नेतृत्व गर्नुभयो, 9 वर्ष झन्डै यहाँले नेतृत्व गर्नुभएको छ होइन। 9 वर्ष नेतृत्व गरिरहेको पालिका व्यास नगरपालिका र आफैलाई भन्नुपर्दा कसरी भन्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
अहिले व्यास नगरपालिका यो 73मा पुनर्संरचना भइसकेपछि यसमा 7वटा गाविसका भागहरू, रिमोट एरियाहरू चाहिँ हामी कहाँ आएका छन्।
हजुर। हजुर।
यसमा धेरै पर्यटकीय स्थलहरू पनि, धार्मिक पर्यटकीय भन्नुहोस्, अरू टाकुराहरू भन्नुहोस् या ऐतिहासिक स्थलहरू भन्नुहोस्, धेरै नै हामी कहाँ समेटिएका छन्।
हजुर।
जिल्लाको करिब 3 लाख जनसङ्ख्यामा 80,000को हाराहारीमा चाहिँ हामी कहाँ करिब करिब तपाईँको चाहिँ 4 भागको 1 भाग जनसङ्ख्या नै हामी कहाँ चाहिँ रहेको स्थितिहरू छ।
हजुर।
यो जिल्लाको सदरमुकाम पनि भएको हो र तनहुँ जिल्लाका 10वटा पालिकाहरूमा सबैभन्दा धेरै वडा भएको, जनसङ्ख्या भएको, जिल्लाको सदरमुकाम पनि रहेको यो पालिका हो र धेरै विद्वान, सचेत शैक्षिक सङ्घ संस्थाहरू भएको यो एउटा पालिका हो र यो पालिकामा हामीले काम गर्ने कुरा चाहिँ सजिलो पनि छैन।
हजुर। हजुर।
यहाँ अनेक सहयोगहरू पनि छन्, अब अनेक टिका टिप्पणीहरू पनि छन्।
हजुर। यी सबै कुराको लाभ चाहिँ कसरी लिनु भएको छ भन्ने कुरा हो।
यी सबै कुराहरू रहेकै छन् र हामीले यसलाई भनेका छौँ कि विविधतायुक्त गाउँ सहर समृद्ध मेरो व्यास नगर भन्ने नाराबाट विविधता छ है, हाम्रो पालिकाभित्र विविधता छ र त्यो विविधतालाई पहिला हामीले स्वीकार गर्छौँ र त्यो विविधताको बिचमा पनि हामीले समृद्ध व्यास नगर बनाउने अभियानमा चाहिँ हामी लागेका छौँ।
हजुर। हजुर। हजुर।
र अब यो स्थानीय तहको यति धेरै कार्यक्षेत्रहरू छन्।
हजुर।
अब यो कल्याणकारी राज्यको चाहिँ जुन अवधारणा छ, त्यो कल्याणकारी राज्यको अवधारणाले कस्तो छ भने राज्यका प्रति अत्यन्त धेरै निर्भरता चाहिँ यसले जागृत गरिदिएछ।
हजुर।
त्यो निर्भरता भएको हुनाले चाहिँ जो जसले प्राप्ति लिनुभएको छ उहाँहरू खुसी हुनुहुन्छ, जो जसले प्राप्ति लिन प्रयत्न गरेको छ स्रोत साधनका कमी कमजोरीहरूले पाउन सकेको छैन अनि उहाँहरूले टिका टिप्पणी पनि ज्यादा गर्नुहुन्छ।
हजुर।
अब यस्तै को बिचमा मैले करिब अघिल्लो 5 वर्ष कार्यकाल मैले पुरा गर्दाखेरि मैले अधुरा कामहरू, मैले दुईवटा कुरा मात्रै भनेको थिएँ।
हजुर।
एउटा अधुरा कामहरू छन् मेरा पुरा गर्नुपर्ने छ र अर्को चाहिँ मैले जहाँ विकासको प्रक्रिया पुगेको छैन त्यहाँ पुर्याउनु छ।
हजुर।
त्यसो भएर यो दुईवटा कुरा मात्रै हो मेरो है यसपटकको नारा चाहिँ मैले होइन, जहाँ समतामूलक विकास दिनुपर्ने हो त्यहाँ हामी गरेका छौँ। अब अरू हामीले गरेका
दोहोऱ्याएर नेतृत्व गर्नुभयो भनेपछि यहाँका मतदाताको चित्त बुझाउनु भएको रहेछ भनेर बुझ्नु पर्यो सरसर्ती भन्दाखेरि होइन।
एकदमै थोरै मतले जितेपछि मैले आखिर जित त जित भयो, तैपनि अझै मुद्दा चलिरहेको छ, सर्वोच्च अदालतसम्म पुगिरहेको छ मुद्दा।
हजुर।
यो चाहिँ पुनः मतगणनाको मुद्दा छँदैछ। अब अदालतले छिटो प्रक्रिया नटुङ्ग्याउँदाखेरि अहिलेसम्म अलमलमै छ।
हो हजुर। अब व्यास नगरपालिकाको विकास निर्माण पूर्वाधारका कुराहरू गर्दाखेरि यहाँले अगाडि भनिहाल्नुभयो, मूलत तीनवटा मनोविज्ञान, एउटा कोर सहरी क्षेत्र होइन जो पहिले विकास हुँदै आयो, दोस्रो सहर उन्मुख र तेस्रो अझै पनि ग्रामीण क्षेत्रहरू छन् जहाँ चाहिँ नगरपालिकाको आवास गर्न पाइरहनु भएको छैन। यो तीनटा मनोविज्ञानलाई कसरी मिलाउने प्रयास गर्नुभयो?
होइन, हामीले चाहिँ यो नेपाल सरकारले वडाहरूको वर्गीकरण गर्दा हाम्रो 1, 2, 3, 4 14वटा वडामध्ये 1 देखि 4 सम्मको वडालाई सहरी वडा, 5 नम्बर र 10 नम्बरलाई सहर उन्मुख भन्न या अर्ध सहरी भनेको छ।
हजुर। हजुर। हजुर।
अर्ध सहरी र बाँकी 8वटा वडा चाहिँ ग्रामीण वडाहरू चाहिँ छन् हाम्रा, होइन।
हजुर।
अब त्यो ती वडाहरूको संयोजन गर्दा कस्तो छ भने ग्रामीण वडाहरूबाट हामीसँग राजस्व सङ्कलनको कार्य पनि हामी कहाँ कम हुन्छ, तर सहरी वडाहरूबाट करिब करिब 1 करोड 1.25 करोडसम्मको पनि राजस्व आम्दानीहरू चाहिँ तिनीहरूले दिइरहेका छन्।
हजुर। हजुर।
भनेपछि सहरी वडाहरूले धेरै आम्दानी दिने, ग्रामीण वडाहरूले कम दिने।
हजुर।
हामीले एउटा के गरेका छौँ भने सबै वडाहरूमा तपाईँहरूको आफ्नो वडा अध्यक्ष वडा समितिको डिस्क्रिसनरी पावरमा 1-1 करोड रुपियाँ हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराउँछौँ हरेक वर्ष बजेट निर्माण गर्दाखेरि।
हजुर।
त्यसमध्ये 25% उहाँहरूले चाहिँ उसमा लगाउन सक्नुहुन्छ, तपाईँको चालु खर्चमा लगाउन सक्नुहुन्छ, बाँकी 75% चाहिँ तपाईँहरूले विकास कार्यमा लगाउनुपर्छ भनेर हामीले प्रष्ट रूपमा भनेका छौँ। र त्यहाँबाट सम्बोधन हुन नसकेका विषयहरूलाई नगर स्तरीय आधारमा हामीले सम्बोधन गर्छौँ भनेका छौँ।
हजुर।
र हरेक वडाको वडा कार्यालय भवन हामी निर्माण गरिरहेका छौँ। 2 नम्बर वडाभन्दा बाहेक अरू सबै वडाका भवनहरू आफ्नै भवनहरू छन्।
हजुर।
2 नम्बर भनेको फेरि एकदमै सहरी वडाको कोर हो र सबभन्दा बढी आम्दानी दिने वडा हो त्यो। त्यसको जग्गा नभएको हुनाले चाहिँ अलिकति हामीले भवन निर्माणको प्रक्रिया जिल्ला समन्वयसँग जग्गा मागेर हामी प्रक्रिया अगाडि बढाइरहेका छौँ। नत्र हामीले अब पक्की भवनहरू सबै वडाहरू प्रशासनिक भवनहरू भइरहेका छन्।
हजुर।
सबै वडाहरूमा जाने कालोपत्रे अब 2-3वटा वडाभन्दा बाहेक सबै ठाउँमा कालोपत्रे पुगिसकेका छ। अनि हामीले चाहिँ अब विद्यालयहरूको सुधारको काम पनि त्यही ढङ्गले गरेका छौँ। यिनै काम गरिरहेका छौँ हामीले।
अलिकति सन्तुष्टिको लेभलको कुरा गरौँ न, कति सन्तुष्ट जनतासँग, जनतालाई दिएको सेवासँग?
हजुर, होइन, हामीले चाहिँ शिर निहुर्याउने कामको शिर झुकाउने काम केही पनि गरेका छैनौँ। अब हामीले अहिले चाहिँ समस्या कहिले कोभिडको समस्या आयो, कहिले डेङ्गुको समस्या आयो, केन्द्र सरकारले र प्रदेश सरकारले जुन हामीलाई बजेट सिलिङहरू प्रदान गर्छ, बजेट सिलिङहरू प्रदान गरेकोमा चाहिँ उहाँहरूले पछि कटौती गर्नुभएको छ।
हजुर। हजुर।
हामीले योजना तर्जुमा गर्छौँ तर उहाँहरूले कटौती गरिदिनुहुन्छ। अनि हाम्रो आन्तरिक आयहरू पनि हामीले जुन अपेक्षित आय हो त्यसमा अलिकति 10-20% चाहिँ हामीले मिट गर्न सकिरहेको स्थिति छैन, जसले गर्दाखेरि अघिल्लो वर्षका योजनाहरू क्यारी ओभर ज्यादा हुँदै आएको अवस्था छ एकातिर।
हजुर।
अर्को हामीले टेन्डर लगाउँदा सबभन्दा समस्या कहाँनिर भने टेन्डर लगाउँदा अब अहिले त झन् 10 लाखभन्दा बढीकोमा टेन्डर हामीले 4 चोटिसम्म टेन्डर गर्दा अहिले टेन्डरै परिरहेको छैन 10 लाखभन्दा बढीको योजनाहरूमा। अनि अर्को चाहिँ जहाँ टेन्डर परेको छ लो बिडिङवालालाई हामीले बिड चाहिँ उसलाई सफल बनाउनु पर्ने, उसँग सम्झौता गरेर काम जिम्मा दिनुपर्ने, उसले काम नगरिदिएर ठुल्ठुला आयोजनाहरूको चाहिँ के छ भन्दाखेरि ठेकदारहरूको कारणले चाहिँ काम अगाडि नबढ्दाखेरि नगरपालिकाको चाहिँ पुँजीगत क्षेत्रको प्रगति चाहिँ अहिले आज 9 महिना हिँड्दाखेरि हामी कहाँ जम्मा 26% मात्रै प्रगति छ।
हजुर। हजुर।
किनभने 42, 41, 42 करोडका योजनाहरू छन्, 2 करोड 3 करोडका योजनाहरू छन्, त्यहाँ ठेकेदारहरूले चाहिँ ढिलाइ गरिदिँदाखेरि चाहिँ हामी कहाँ यो समस्याहरू चाहिँ आएको छ।
हजुर। हजुर। अब स्थानीय तहको विकास निर्माणको कुरा गरिरहँदाखेरि अगाडि यहाँले बताइहाल्नुभयो, सङ्घ सरकारले बजेट सङ्कुचन गरिदियो भने पनि तपाईँहरू मार्फत जाने भए हिसाबले यो स्थानीय तहले गरेन कि भन्ने हुनसक्छ होइन।
हो हो।
स्थानीय तह आफैमा स्थानीय सरकार हो होइन, यसले रोजगारी सिर्जना गर्ने कुराहरू, उद्योग धन्दा खोल्नेदेखि लिएर आफ्नो पालिकावासीहरूलाई अगाडि बढाउन सक्ने आधारहरू हुन सक्छन्, राजस्व यहीँ हामीले जेनेरेट गर्ने कुराहरू पनि हुन सक्छन् होइन। यी कुरामा हामी कतिको ध्यान दिन सकेका छौँ कि हामी सङ्घबाट नै अनुदान प्राप्त हुन्छ त्यसैलाई वितरण गर्ने?
होइन, हामीले चाहिँ सङ्घबाट हामीलाई करिब अब चालु खर्च सशर्त खर्चको त केही कुरै नगरौँ, जुन ढङ्गले आउँछ खर्च नभएको ठाउँमा उहाँहरूसँग पर्छ।
हजुर, हो।
समानुपातिकमा तपाईँको चाहिँ यो समानीकरण को चाहिँ बजेट जुन हो त्यो चाहिँ हामीसँग 18 करोडको हाराहारीमा हामीलाई सङ्घले दिने हो, 2.5-2.5 करोडको प्रदेशले दिने हो।
हजुर। हजुर।
20 करोडको हाराहारीमा हामीले आफ्नै इन्टरनल हाम्रो इन्कम चाहिँ हामी गरेका छौँ।
हजुर।
गएको वर्ष पनि करिब 19 करोड हामीलाई प्राप्त भएको थियो होइन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ धेरै सङ्घ प्रदेशमा मात्रै निर्भरता, कुनै कुनै पालिकाहरू छन् 50 लाख पनि उठाउन नसक्ने, 1 करोड पनि उठाउन नसक्ने पालिकाहरू पनि छन्, हामी कहाँ नभएका होइनन्।
तर चाहिँ के भन्दाखेरि हामीले चाहिँ सङ्घको मात्रै निर्भर या उसको मात्रै पर्याप्त छैनौँ, तर हामी कहाँ यहाँ थुप्रै उहाँहरूले चाहिँ उठाउनुहुन्छ नि त। जस्तै ढुङ्गा गिटी बालुवाको हामीले गर्छौँ, प्रदेशको रेट हो 40% प्रदेशले लान्छ होइन।
हजुर।
त्यो अविभाज्य कोषमा हामी जम्मा गरेर त्यहाँबाट चाहिँ बाँडफाँड हामी त्यसरी गर्छौँ। 60% मात्रै हामीलाई हुन्छ। झन्झट जति जम्मै चाहिँ स्थानीय तहमा रहेको स्थितिहरू चाहिँ छ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ यो अहिले हामीले आफ्नो आन्तरिक आम्दानीको प्रक्रिया चाहिँ हामीले गरेकै छौँ, त्यो आम्दानीको प्रक्रियाहरू हामी गरेकै छौँ, त्यसले मात्रै त पुग्दैन होइन। अब उताबाट आउने रकमहरू सबै पालिकाले लिएका छन् त हामीले त्यसमा मात्रै निर्भर हुने होइन, किनभने हामी कहाँ अन्तशुल्कदेखि लिएर सबै चाहिँ केन्द्रमै जान्छ नि त। वनको हामी कहाँ वन संरक्षण छ अथवा वन समितिसँग हाम्रो चाहिँ कुनै पहुँच छैन, अनि वनले गरेको आम्दानी पनि केन्द्रमै जाने हो। त्यसो भएर यी सबै कुराहरूले गर्दाखेरि के छ भन्दाखेरि केन्द्र र प्रदेश र यो सहकार्य कोअपरेटिभ, हाम्रो अहिलेको फेडरलिजम भनेको कस्तो हो भने कोअपरेटिभ फेडरलिजम जस्तो हो क्या।
हजुर।
यो चाहिँ स्वायत्तता सबैले चाहिँ आफ्नो आफ्नो ढङ्गले मात्रै गरेर आम्दानी र खर्च त्यही मात्रै सङ्घ त सक्ला, तर हामीहरू चाहिँ सक्न गाह्रो छ।
हजुर। अहिले स्वायत्तताको विषयमा अलिकति चर्चा पनि भएको छ होइन, स्थानीय तहको पुनर्संरचनाको बहस पनि पेचिलो गरी आएको छ होइन, सुझावहरू सङ्कलन हुनेदेखि लिएर कामहरू अगाडि बढेका पनि छन्। कस्तो छ तपाईँले भने जस्तो सहकार्य सङ्घ सरकारसँग प्रदेश सरकारसँग जसरी हुनुपर्ने छ अथवा बेला बखत समस्याहरू छन्?
अब यस्तो छ, अब यो पुनर्संरचनाको सन्दर्भमा अब ऐनमा के भनेको छ भने तपाईँको चाहिँ अब आगामी निर्वाचन हुनुभन्दा एक वर्ष पहिले टुङ्गिनुपर्छ भनेको छ
हजुर।
होइन। अब आगामी निर्वाचन हुनको लागि आज 9 गते भयो, 12 महिना 20 दिन बाँकी छ
हजुर।
होइन। 12 महिना 20 दिनभित्रमा अब अहिले उहाँहरूले सुझाव लिएर त्यो कार्यविधि सरकारबाट पारित गरेर अनि पालिकाहरूलाई चाहिँ 753लाई 500मा झार्ने रणनीति भन्नुभएको छ।
हजुर।
त्यो मैले अहिले सम्भव देख्दिनँ। उहाँहरूले प्रयास गर्नुभयो। हामीले आन्तरिक रूपबाट चाहिँ फेरि नगरसभाहरूले पास गर्नुपर्छ सबै पालिकाको, जिल्ला समन्वय प्रमुखलाई त्यहाँ उहाँहरूले राख्नु भएको छ होइन।
ओ हजुर।
त्यसले गर्दाखेरि त्यो पुनर्संरचना गर्ने प्रयत्न राम्रो हो, तर तर त्यो समय चाहिँ होइन, त्यो चाहिँ संवैधानिक प्रक्रिया भन्दा पनि उसमा लेखाएको छ त्यो ऐनमा, स्थानीय सरकार सञ्चालन ऐन नै फेर्नु पऱ्यो उहाँहरूले।
संवैधानिक प्रक्रिया जसरी भनिएको छ त्यति सहज छैन, जटिल छ। हजुर।
त्यो एक वर्ष भनेको ठाउँमा 6 महिना अगाडि भन्नु पऱ्यो, 6 महिना उहाँहरूले घटाउनु पऱ्यो नि त होइन। त्यो हिसाबले धेरै लामो प्रक्रिया छ त्यहाँ। समिति यहाँ मात्रै होइन, माथि पनि समिति छ, अनि त्यसले हेर्नु पऱ्यो, अनि त्यसको आर्थिक ऊ आदि इत्यादि सबै कुराहरू हेर्नु पऱ्यो।
हजुर।
सबै पालिकाहरू घट्न चाहने भन्दा पनि आफ्नो वडाहरूलाई बढाउन चाहन्छन्, त्यसले खर्च नै बढ्ने हो। त्यसो भए हुनाले त्यो अलिकति प्रक्रिया उहाँहरूले सुरु गर्नुभएको छ, तर टाइम फ्रेमले चाहिँ त्यो पार हुन्छ जस्तो लाग्दैन मलाई अहिले।
हजुर।
त्यो विषयमा मैले त्यही नै भने।
हजुर।
अर्को तपाईँको चाहिँ स्वायत्तताको सन्दर्भमा अहिले चाहिँ विद्यालय सञ्चालनको कुरा उठिरहेको छ होइन।
हो।
हामीले अधिकांश पालिकाहरूले, नगरपालिका सङ्घ, गाउँपालिका सङ्घले प्रष्ट रूपमा भन्यो यो आइतबार विद्यालयहरूमा लाग्न सम्भव देखिएन होइन। किनभने संस्थागत विद्यालयहरू चलिरहने, संस्थागत विद्यालयको गभर्निङ चाहिँ रोल चाहिँ स्थानीय तहलाई दिने, उनीहरूलाई हामीले चाहिँ भन्दा पनि हामीले आफ्नो निजी रूपमा लगानी गरेर गरेको संस्था हो, हामी आफ्नो ढङ्गले गर्छौँ भन्छौँ।
हजुर।
अभिभावकहरू पनि छोराछोरी पठाउने उनीहरू मन्जुर छन्, खुसी छन्।
हजुर। हजुर। त्यो नयाँ शैक्षिक सत्र सुरु गर्ने तिथिको विषयमा पनि अलिकति।
त्यसले के गर्यो भने गएको वर्ष चेकरको आन्दोलनले पनि संस्थागत विद्यालयलाई फाइदा गर्यो।
हजुर।
यो वर्षको चाहिँ यो सरकारको निर्णयले 81 गतेदेखि हुनेले पनि फेरि संस्थागत विद्यालयलाई नै मै विद्यार्थी बढी बढ्ने खालको चाहिँ स्थिति देखिएपछि हामीले चाहिँ धेरै मेचीदेखि महाकालीसम्मका धेरै पालिकाहरूले चाहिँ यो आइतबार बिदा नगर्ने र पढाइ चाहिँ यो 6-7 गतेबाट सुरु गर्ने भनेर हामी कहाँ त 7 गतेबाट सुरु भइसकेको छ।
हजुर। हजुर।
त्यसो भएर हामीले यसमा चाहिँ स्वायत्तताको चाहिँ अलिकति प्रयास सुरु गरेका छौँ।
भनेको लडाइँ अलिअलि छ बाँकी नै।
लडाइँ त अब यस्तो हो, अब धेरै नै उहाँहरूले आफ्नो अधिकार सीमा बिर्सेर कुनै सल्लाह परामर्श नगरिकन आफ्नो ढङ्गले जुन भन्ने यो अलिकति युवा वर्गको तल्लो तहको विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति खुसी हुने ढङ्गबाट चाहिँ खुसी बनाउने ढङ्गले लाग्नु भएको छ। त्यसले विद्यार्थीहरूको भविष्य बिग्रिन्छ, क्रेडिट our पुग्दैन, पाठ्यक्रम पुरा हुन सक्दैन।
हजुर
त्यसबाट चाहिँ हामीले चाहिँ स्कुल खोलेका छौँ र यो स्वायत्तताको कुरालाई चाहिँ हामीले अगाडि बढाएको छौँ।
हजुर। अब तपाईँहरू रातो दिन खट्नु भएको छ होइन, जनताको सेवक बनेर, यो तपाईँको नजरमा चाहिँ हामी एकदमै खट्या छौँ, लागेका छौँ भन्ने हुँदो रहेछ कि जनप्रतिनिधि स्वयंलाई। तर यसो सामाजिक सञ्जालतिर हेर्नुभयो भने जनप्रतिनिधिप्रति हेर्ने दृष्टिकोण त्यस्तो सहज देखिँदैन, अलिकति गरेनन् भएन अथवा खर्चिलो भयो बोझिलो भयो भन्ने खालका टिप्पणीहरू बढी हुन्छन्। त्यो हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
पनि यो हामीहरू चाहिँ हेर्नुहोस्, अब हामीहरू एकदमै खटिरहेका छौँ, लागिरहेका छौँ होइन।
हजुर
बिहानदेखि बेलुकासम्म हामी यो अभियानमा चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। सेवासँग सम्बन्धित म मेरो कुरा गर्नुहुन्छ भने त सन् 2000मा अमेरिकामा मैले 5 वर्षको भिसा पाएको थिएँ। एकपल्ट गएँ आएँ, त्यसपछि म गइनँ। अमेरिका जाने अहिले मानिसहरूलाई यत्रो ठुलो चाहिँ होइन एउटा लत छ, तर मैले त्यहाँ गइनँ।
हजुर हजुर
म 42 सालमा काठमाडौँमा घर भएको मान्छे हो। म काठमाडौँको पेरिफेरीमा म बसिनँ, म गाउँमै रमाएँ होइन।
हजुर
म करिब 25 वर्ष म पब्लिक क्याम्पसमा चाहिँ रहेँ होइन, सामुदायिक क्याम्पसमा म रहेँ।
हजुर
23 वर्ष म क्याम्पस चाहिँ भएँ र यहीँको गरिब निमुखा जनता र त्यो संस्थालाई चाहिँ अगाडि बढाउनु म लागेँ। त्यसो भएर चाहिँ नागरिकहरूको सेवामै मैले आफूलाई समर्पित गर्ने त्यो क्याम्पसमा हिजो गरेको कामको कारणले नै मलाई दुई दुई पटकसम्म मेयर हुने मैले एउटा चाहिँ अवसर मैले प्राप्त गरेको हुँ। त्यसो भएर चाहिँ अब रिस गर्ने मान्छेहरूले, तल्लो छोटो बुद्धिका मान्छेहरूले, अत्यन्त सङ्कुचित दिमाग भएका मान्छेहरूले गर्ने टिका टिप्पणी आफ्नो ठाउँमा छ। अख्तियारमा 10वटा मुद्दा पनि हालिएछ। आफ्नो सबै जे भएको हो त्यो यथार्थ बताइसकेपछि दोस्रो पटक फेरि अख्तियारले बोलाउनु पनि सकेका छैन होइन। त्यसो भएको हुनाले चाहिँ त्यो चाहिँ अलिकति हामी लोकतन्त्रलाई ज्यादा चाहिँ खुला गर्दाखेरि अलिअलि सत्य मान्छेहरू, इमानको बाटोमा हिँड्ने मान्छेहरू पनि निराश हुने, निराश बनाउने खालको प्रवृत्तिहरू त यहाँ चाहिँ छ होइन।
हजुर
अब यो अलिकति लोकतन्त्रको हामीले परम आनन्द र परम उत्कर्षको एउटा अभ्यास गर्दा गर्दै आएका विकृतिहरू हुन्, यिनीहरूलाई अलिकति सुधार गर्दै जानुपर्ने स्थितिहरू चाहिँ हुन्छ होइन। सङ्कुचन गर्न पनि भएन, तर ज्यादा त्यो चाहिँ स्वच्छन्दताले मानिसहरूलाई चाहिँ, इमान्दार मानिसहरूलाई, कर्तव्यशील मान्छेहरूलाई निराश हुने स्थिति पनि हुनु भएन।
हजुर हजुर
त्यस भएर मैले शिर झुक्ने निहुर्याउने काम अहिलेसम्म कहीँ गरेको छैन। आफ्नो प्रचार पनि मैले ज्यादा गरेको छैन। बेला बेलामा तपाईँहरूले सम्झिनुहुन्छ, आउनुहुन्छ, यसो के छ सर भन्नुहुन्छ, त्यही मात्र कुरा हो।
हजुर।
त्यसो भएको हुनाले यी कुराहरूबाट म निराश छैन। किनभने
वैकुण्ठ न्यौपाने झन्डै 9 वर्ष नेतृत्व गरिरहँदाखेरि व्यास नगरपालिकामा मैले गर्व गर्न लायक यो यो काम गरेँ भनेर 1 2 3 4।
एक चाहिँ यहाँ हामीले तपाईँ गौ संरक्षण केन्द्र हेर्न जानुभयो भने यहाँको छाडा गाई वस्तु पशुहरूलाई हामीले त्यहाँ संरक्षण गरेको करिब 150 जति गाई वस्तुहरूलाई हामीले त्यहाँ संरक्षण गरेका छौँ।
हजुर
देशका धेरै ठाउँमा सार्वजनिक बाटोमा चाहिँ गाई वस्तुहरू संरक्षण हुन नसकेका स्थिति, यसले खेतीपातीको संरक्षण गरेका छ, त्यहाँ मरेका गाई वस्तुले गिद्धको संरक्षण गरेका छ। त्यो एउटा अर्कै आनन्दको एउटा अवस्था त्यो छ।
हजुर
अर्को हामीले बैरिनी जग्गा विकास योजना भनेर हामीले चाहिँ करिब 9 करोडको चाहिँ 261 रोपनी जग्गालाई अब यहाँ सहरी क्षेत्र धेरै साँघुरो भइसकेको छ। त्यो सहरी क्षेत्र विकासको चाहिँ काममा चाहिँ हामीले विस्तारको काममा हामीले त्यो जग्गा विकास आयोजना अत्यन्त अहिले देशैभरिका थुप्रै पालिकाहरू आएर हेर्नुहुन्छ, त्यो दोस्रो त्यो भयो।
हजुर
एउटा हामीले पहाडमा माथि नारेश्वर ताल निर्माण गरेका छौँ, प्रदेशले पनि त्यहाँ सहयोग गरेका छ। नारेश्वर ताल निर्माणको चाहिँ एउटा प्रक्रिया समापनतिर करिब करिब गइरहेको छ। अर्को हामीले वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर एउटा काम गरिरहेका छौँ, त्यो करिब 41 करोडको ठेक्का प्रक्रियामा चाहिँ घाँसीकुवाबाट गएर 4वटा वडाहरूलाई गरेर सहरी बस्तीलाई विकास गर्ने अभियानमा हामी त्यो काम गरिरहेका छौँ।
हजुर
अर्को चाहिँ हामीले यो समता विद्यालय जो कोभिडका कारणले बाबुआमा मरे, विविध कारणले चाहिँ अलपत्र परेका केटाकेटीहरू जो स्ट्रिट चिल्ड्रेनको रूपमा रहेका थिए, ती केटाकेटीहरूलाई चाहिँ कमसेकम 8 कक्षासम्म पढाउने, उनीहरूको खाना बहन खर्च समेतको समता विद्यालय हामीले सञ्चालन गरेको स्थिति छ।
हजुर
अरू दलित भन्नुहोस्, जनजाति भन्नुहोस्, अरू थुप्रै महिलाहरूसँग सम्बन्धित विषयहरू भन्नुहोस्, यावत विषयहरूलाई, अपाङ्गतासँग क्षेत्रका विषयहरू भन्नुहोस्, यी सबै विषयहरूलाई समेटेर हामी काम गरिरहेका छौँ। वडा कार्यालय भवनहरू निर्माण गरिरहेका छौँ, विद्यालय सुधारका योजनाहरू हामीले सुरु गरिरहेका छौँ।
हजुर
त्यसो भएर चाहिँ मैले चाहिँ गर्व गर्ने किसिमको एउटा मादी नदीको चाहिँ हामीले काम मैले गर्न नसकेका दुईवटा काम, एउटा यो यही क्षेत्रमा एउटा चाहिँ ठुलो टिडिएफसँग, टाउन डेभलपमेन्ट फन्डसँग 30 करोडको सम्झौता गरेर एउटा मल्टिपर्पोज बिल्डिङ निर्माण गर्न खोजेका थियौँ।
हजुर
जसरी यो बिल्डिङको तलबाट हामीले व्यापारिक व्यावसायिक ब्याङ्किङ सर्भिस गरेका छौँ, अर्को उता गर्न खोजेको यहाँको स्थानीय दाजुभाइहरूले विरोध गर्नुभयो, त्यो अहिले मैले गर्न सकिनँ, त्यो ऋण कार्य चाहिँ गर्न नसकेको भनेर भन्नु पऱ्यो।
हजुर हजुर
अर्को अहिले 34 वर्ष भयो हाम्रो नगरपालिका स्थापना भएको, फोहोर मैला व्यवस्थापन गर्ने सेग्रिगेसन सेन्टर हामीले बनाउन सकेका छैनौँ। फोहोर मैलालाई हामीले कुहिने नकुहिने र वेस्ट फोहोरलाई चाहिँ स्रोतमै हामीले वर्गीकरण गरेका छौँ।
हजुर
म आएदेखि 2 वर्ष, म आएको 2 वर्षपछि नै हामीले यो सुरुवात गरेको हो। अहिले घर घरमा तपाईँले जानुभयो भनेदेखि चाहिँ कुहिने नकुहिने र वेस्ट अलग अलग हामीले कलेक्सन गर्छौँ। नगरपालिकाको कम्पाउन्डभित्रै हामीले सेग्रिगेसन सेन्टर राखेका छौँ। करिब 20 लाखको यो वर्ष हामीले बिक्री गरिसक्यौँ फोहोर मैलाहरू, होइन, त्यो चाहिँ किसिमको छ। र अहिले चाहिँ हामीले जग्गा लिजमा लिन खोज्दाखेरि पनि पाएका छैनौँ। जग्गा खरिद गर्नका लागि नेपाल सरकारसँग म आएको 2 वर्ष भयो, त्यो अड्किरहेको छ, होइन।
हजुर
त्यसबाट यी कतिपय असफलताका चाहिँ विरोधका सम्भावनाहरूलाई, समस्याहरूलाई पनि हामीले भोगिरहेका छौँ।
हजुर।
कतिपय हामीले चाहिँ एकदमै तपाईँको गौरव गर्न लायक इतिहासमा चाहिँ छौँ र शिर झिक्ने काम नगरे हुनाले आनन्दको अनुभूति भइरहेको छ मलाई।
शिर झुक्ने काम नगरे हुनाले आनन्दको अनुभूति भएको छ भन्ने शब्दावली यहाँले दोहोऱ्याइ पनि रहनु भएको छ।
किनभने स्रोत साधन सम्भावना अब जनशक्ति यही हो फेरि,
अलिकति तपाईँले पहिलो पटक निर्वाचित हुँदाखेरि जनतासँग गरेका बाचा, त्यो दोस्रो निर्वाचन लड्दै गर्दाखेरि कति पुरा भयो भन्ने त पक्कै त्यति बेला जनतासँग समीक्षा गरेरै दोस्रो पटक आउनुभयो। त्यसपछि अहिले यो समय व्यतीत भइरहँदाखेरि प्रतिशत आफैले मूल्याङ्कन गर्नुभयो भने 100मा कति दिने मार्क्स?
होइन। अब त्यो त जनताले अरूले गर्ने हो, आफूले आफैलाई मार्क्स दिने कुरा राम्रो चाहिँ त्यो होइन, होइन, आफूले आफैलाई गर्ने कुरा होइन।
आफैले पनि हुन्छ नि यति चाहिँ गरेको छु है मैले भन्ने
अब मैले भनिहालेँ नि यो
प्रतिबद्धता कति पुरा गर्न सकेँ भन्दाखेरि
होइन, अहिलेको प्रतिबद्धता मलाई लाग्छ करिब 80% त मैले पुरा गरेँ होला भन्ने मलाई लाग्छ।
80%। हजुर
80% चाहिँ मैले पुरा गरेँ होला। अझै एक वर्ष काम गर्ने सन्दर्भ छ।
हजुर
यो बिचमा कहिले कोभिडको चाहिँ सङ्कट भोग्नुपर्ने स्थिति आयो, कहिले डेङ्गुको समस्याहरू आयो, अब कैयौँ निर्माण योजनाहरूलाई ठेकदारहरूले बिचमै छोडिदिएर अनि त्यसलाई हामीले चाहिँ होइन समाप्त गर्नुपर्ने, नयाँ ठेक्कामा जानुपर्ने स्थितिहरू सिर्जना भए।
हजुर
यो अहिलेको खरिद प्रक्रियाले गर्दाखेरि अब ठेक्कापट्टामा जाँदाखेरि लो बिडिङवालालाई ध्यान दिँदाखेरि हामीले काम सम्पन्न नहुने स्थिति भयो। अहिले बजारको राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरूले गर्दा अहिले बजार महँगो भएर सम्झौता भएका योजनाहरू पनि सम्पन्न नहुने ढङ्गबाट अगाडि बढिरहेका छ।
हजुर
यो ग्लोबलाइजेसनको प्रभाव चाहिँ हामी कहाँ व्यापक रूपमा परिरहेका छ।
हजुर।
सँगसँगै अरू मेडपा भन्ने हुन्छ एउटा चाहिँ, मेडपाको आयोजना अन्तर्गत थुप्रै उद्यमशीलताहरू विकास गर्ने कार्य गरिरहेका छौँ। सामी परियोजना अन्तर्गत थुप्रै वैदेशिक रोजगारीमा गएका समस्यामा आएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उद्धार गर्ने कार्यहरू गरिरहेका छौँ। यति धेरै कामहरूको बिचमा हामी छौँ। त्यसो भएको हुनाले चाहिँ अब हेर्दा चारैतिर काम गरेको गरेछ, दौडेको दौडै छ। ट्वाक्कै के गर्यो त भन्दाखेरि चाहिँ के गरेँ भन्दाखेरि अब वडा कार्यालयहरूको भवनहरू बनाइयो, जग्गा विकास योजना सुरु भएको छ, उता समता विद्यालय निर्माण भएको छ, बाटोहरू निर्माण भइरहेका छन्।
यो बताइसक्नुभयो।
यिनै कारण
अब हेर यहाँनिर मैले सानो कुरा यो मिलान गर्न सकेको भए अथवा यो कुरालाई अलिकति सम्बोधन गर्न सकेको भए जनताले वाइ वाइ गर्थे, तपाईँलाई लागेको होइन यहाँनिर म चुकेँ कि भन्ने त्यस्तो केही परेको छ कि छैन?
होइन, जनताको बढी अहिले निर्भरता के छ भन्दाखेरि तपाईँको मागमै छ।
हजुर
बढी नै उहाँहरूको माग हुन्छ, राहत नै बढी माग्नुहुन्छ। त्यो राहत दिने कार्य दियो भने एकदमै उहाँहरू खुसी हुनुहुन्छ। राहत दिने कार्य गरेन भनेदेखि अलिकति चाहिँ उहाँहरूमा नाखुस हुने स्थिति छँदैछ। मैले चाहिँ वास्तवमा चाहिँ अब यो फोहोर मैला व्यवस्थापनको होइन समाधान गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होला।
हजुर
अब आउने जनप्रतिनिधि साथीहरूलाई पनि त्यो काम बाँकी नै राख्ने जस्तो स्थिति सिर्जना हुन लागेको छ। अर्को हाम्रो यहाँको यो मल्टिपर्पोज बिल्डिङ जो निर्माण ठेक्कामा गइसकेको एउटा सम्झौतामा हामीले रकम चाहिँ टिडिएफसँग लिइसकेको ऋणको अवस्था परिसकेको अवस्थालाई पनि हामीले सुधार गर्न सकेनौँ।
हजुर
र केही निर्माणका कार्यहरू गर्ने कार्यहरूमा अलिकति ठेकदारहरूका कारणले ढिलाइ भएर काम सम्पन्न हुन सकेन, जसको दोष पनि हामीलाई आएको छ।
हजुर। कहिलेकाहीँ काममा डुप्लिकेसनको कुराहरू।
अनि वर्षौँदेखिको चाहिँ तपाईँको चाहिँ जुन बेरुजोहरू छ त्यो बेरुजोहरू फर्सौट गर्ने कार्यमा अब हामीले अलिकति चाहिँ उल्लेख्य सुधार गर्न सकेका छैनौँ, किनभने पुराना बेरुजोहरू जो थिए
हजुर। अब सङ्घ सरकारले पनि काम गर्ने स्थानीय तहमै हो, प्रदेश पनि स्थानीय तहमै हो, तपाईँहरूको त छँदैछ। कहिलेकाहीँ यो योजनाहरूमा डुप्लिकेसन हुने होइन, सङ्घले पनि थोरै पैसा त्यहाँ हालिदिने, प्रदेशले पनि हालिदिने, हामीले पनि हाल्ने खालका कुराहरू पनि हुन्छन् भन्ने खालका टिप्पणीहरू छन् क्या।
त्यस्तो छैन। हामी कहाँ किन छैन भन्दाखेरि चाहिँ हामी सङ्घको योजना तपाईँ जेठ 15 मा आउँछ, कुन कुन योजनालाई सम्बोधन गर्यो भन्ने कुरा हामी हेरेर मात्रै हामी बाँकी हाम्रो योजना हाल्छौँ, होइन?
हजुर। हो।
सङ्घले सम्बोधन गरेको ठाउँ हामीले हाल्दैनौँ, त्यो हामी प्रष्ट छौँ।
हजुर।
प्रदेशको योजना असार 1 गते आउँछ, असार 1 गते चाहिँ यो प्रदेशको योजना हेरेर मात्रै हामीले त्यहाँ उसले सम्बोधन नगरेको ठाउँ हामीले हाल्ने हो।
हजुर।
अनि तपाईँको चाहिँ यो उसको योजनाहरू चाहिँ नगरपालिकाको योजनाहरू आउने हामी 9-10 गते मात्रै ल्याउँछौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो डुप्लिकेसन हामी कहाँ यहाँ छैन, त्यस्तो डुप्लिकेसनहरू छैन।
हजुर। कहिले कहिले हुन्छ नि प्राथमिकता एक थरी छ होइन, आफ्नो ठाउँमा आफूले योजना ल्याउने कुरा त नगरपालिकाले ल्याउने नै भइहाल्यो तपाईँहरू।
यहाँ त कस्तो छ भने सङ्घले गरेको योजना अहिले नै हामी कहाँ करिब 33 करोडको योजना थियो सङ्घले दिएको, त्यो सबै उ भयो, एउटा पनि योजना आएन।
हजुर। हजुर।
सङ्घले हाल्यो भनेर हामीले हालेनौँ, ऊ एउटा पनि योजना आएन।
हजुर।
यो जेनजी आन्दोलनपछि 3-3 करोडका थुप्रै योजनाहरू, यो व्यासको मूर्ति निर्माण गर्ने योजना भन्नुहोस्, हाम्रै जग्गा विकास योजनामा सरकारले 3 करोड हालेको थियो, त्यो भएन। ठाउँ ठाउँको अरू सहरी बाटाहरूमा हालेको थियो 3 करोडको, केही पनि कामहरू उनीहरूले गर्न सकेनन्। बरु त्यसरी चाहिँ उनीहरूले गर्छु भनेर नगरेको छ। बरु नगरपालिका त गरिरहेको छ नि। अहिले त कोही सांसद खोजेको, कोही मन्त्रीलाई गएर चाहिँ योजना मागेको पनि मैले देख्दिनँ। अहिले त जम्मै मान्छे यहीँ आउँछ, हामी कहीँ आउँछ
हजुर। समयको अन्त्यमा अब व्यास नगरवासी होइन, तपाईँका शुभचिन्तक, हाम्रा दर्शकहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन। अब व्यास नगरपालिका नगर प्रमुखको हैसियतले यहाँहरू सबै सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा अब यो नयाँ वर्षको चाहिँ आज 9 दिन बिते पनि होइन हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
हजुर।
मैले औपचारिक रूपमा नभने पनि हाम्रो स्मारिकामा हार्दिक शुभकामना हामीले प्रदान गरि नै राखेका छौँ। र हामीले नगरपालिकाको तर्फबाट कुनै आग्रह पूर्वाग्रह बिना, राजनीतिक सामाजिक कुनै पनि किसिमको चाहिँ आग्रह पूर्वाग्रह बिना सम्भव भएसम्म विपदको कार्यलाई, खानेपानीको स्थितिलाई, स्वास्थ्य क्षेत्रको कार्यलाई होइन हामीले चाहिँ अलिकति विपन्न मानिसहरूलाई चाहिँ अलिअलि रोग उपचारको सन्दर्भमा पनि हामीले कार्यविधि बनाएर सहयोग गरेका छौँ। यो सबै काम हामी गरि नै राखेका छौँ। गर्दा गर्दै पनि नपुगेको स्थितिहरू हुनसक्छ। अब हामी अझै प्रयत्नशील छौँ र यो अब हुँदै जाने गर्दै जाने विषयहरू हुन् भएको हुनाले चाहिँ अब जे छ जति हामीले गऱ्यौँ अब त्यसमा चित्त बुझाइदिनु हुन र क्षमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।